जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। जय नेपाल, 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 जय नेपाल।
अतिथि नेपाली कंग्रेसका केन्द्रीय सभापति सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय शेरबहादुर देउवाज्यू, त्यसै गरेर विशिष्ट अतिथि नेपाली कंग्रेसका पूर्व महामन्त्री पूर्व उप प्रधानमन्त्री श्रद्धेय कृष्ण प्रसाद सिटौलाज्यू, नेपाली कंग्रेसका केन्द्रीय सदस्यज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने तमाम आदरणीय लोकतन्त्र प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यतिखेर हाम्रो धैर्यताको घडी सकिएको छ। हाम्रो माझमा कार्यक्रम स्थलमा नेपाली कंग्रेसका केन्द्रीय सभापति एवं सम्माननीय पूर्व मौन धारणको समय अब सुरु। धन्यवाद। हामीले र सुशील कोइराला हुनुहुन्छ, स्वर्गीय व्यक्तित्वहरूप्रतिको माल्यार्पण गरिसकेको छ। अब दीप प्रज्वलनद्वारा कार्यक्रमको समस्या छ, त्यसैले छोटोमा हामी कार्यक्रमलाई टुङ्ग्याउने प्रयास गर्दैछौँ। उहाँ आउँदै हुनुहुन्छ र त्यसै गरेर प्रदेश सभाका उम्मेदवार काभ्रे 4 का सुन्दरमणि आचार्यज्यूलाई 2 मिनटभित्र आफ्नो छोटो शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
अस्ति गएको हप्ता प्रधानमन्त्रीले काङ्ग्रेसलाई सानो देखाउनको निम्ति कठैबाट काङ्ग्रेस भनेको मलाई स्मरण आएको छ। नेपाली काङ्ग्रेस पार्टी नेपालका जति पनि आजसम्म ठुला ठुला परिवर्तनकारी आन्दोलनहरू भएका छन् ती सबैको नेतृत्व गरेर आएको पार्टी हो र नेपाली काङ्ग्रेस पार्टीले गरेको आन्दोलनको कारणले जुन सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थामा आधारित रहेर नै आज प्रधानमन्त्री यो देशको प्रधानमन्त्री भएका हुन्। त्यसकारण उनले कहिले पनि नबिर्सुन्, नेपाली काङ्ग्रेस पार्टी कसैको कठैबारा होइन। यो पार्टी हिजो पनि शक्तिमा थियो, आज पनि शक्तिमा छ र भोलिको दिन पनि फेरि आम जनताले शक्तिमा ल्याउँछ भन्ने कुरा पनि म यहाँबाट वचनबद्धता व्यक्त गर्न चाहन्छु।
म त गाउँछु नि सेलोमा डम्फु बजाउँदै, म त नाच्छु नि सेलोमा कम्बर मर्काउँदै, म त गाउँछु नि सेलोमा डम्फु बजाउँदै, म त नाच्छु नि सेलोमा कम्बर मर्काउँदै, फुरफुर फुरफुर गर्दै नचाउँदै, फुरफुर फुरफुर कम्बर मर्काउँदै।
अब म जनप्रतिनिधिको तर्फबाट जम्मा काभ्रे जिल्लामा 13वटा स्थानीय तहमध्येमा 4वटा स्थानीय सरकार नेपाली काङ्ग्रेसले प्राप्त गर्न सकेको छ। त्यसमा हाम्रो अथक प्रयास र हाम्रो महत्त्वपूर्ण भूमिकाले हाम्रो छहारीभित्र रहेका नेपाली काङ्ग्रेसका सम्पूर्ण तमाम व्यक्तित्वहरूलाई हामीले आफ्नै छहारीमा राख्नेछौँ र वाम गठबन्धनका व्यक्तित्वहरूलाई पनि हामीले नेपाली काङ्ग्रेसको साथमा ल्याउने अठोट पनि व्यक्त गर्न चाहन्छु।
साह्रै उदाहरणीय काम गर्नुभएको छ काभ्रे क्षेत्र नम्बर 1 का दाजुभाइ नेपाली काङ्ग्रेसका साथीहरूले। त्यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै भोलिको दिनमा पनि यसै गरी सङ्गठनमा मजबुत गराउनको लागि म यहाँहरूलाई अनुरोध गर्दै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
चौबन्दी चोली मेरो नाकैमा फुलाके, साइलोले भन्थे घरबारे होला के। चौबन्दी चोली मेरो नाकैमा फुलाके, साइलोले भन्थे घरबारे होला के। बोल्यो सुटुक्कै, बोल्यो सुटुक्कै।
व्यापार बिजनेसमा डाइरेक्ट हस्तक्षेप गर्ने काम गरेको छ। तमाम नेपाली काङ्ग्रेसका साथीहरूलाई विभिन्न मुद्दा लगाएर फसाउने काम गरेको छ। म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु, यही मञ्चबाट भन्न चाहन्छु, खबरदार, यो देशका कम्युनिस्ट अधिनायकवादी विचारहरू तिमीहरूको दिन धेरै छैन। अब यो देशबाट सदाको निमित्त कम्युनिस्ट विचारहरू पलायन भएर जानेछ। त्यसै कारण नेपाली काङ्ग्रेसको यो चार तारे झन्डालाई फरफराउने नेपाली काङ्ग्रेसको विचारलाई सबै जनताले सुनिश्चित गरेर सम्पूर्ण नेपालको बाटोतिर हामी तमाम साथीहरू लाग्नेछु भन्ने उद्घोषसहित तपाईँहरूलाई अन्त्यमा म के अनुरोध गर्न चाहन्छु भने लोकतन्त्रको बेसिक कुराहरूलाई, बेसिक एउटा स्तम्भहरूलाई भत्काउने काम यो देशका कम्युनिस्ट सरकारले गरेको छ। त्यसै कारणले म अनुरोध गर्न चाहन्छु, 2007 सालदेखि 62-63 सालसम्मको राजनीतिक म्यान्डेटलाई, राजनीतिक आन्दोलनको उपलब्धिलाई नेपाली कङ्ग्रेसले कुनै पनि मानेमा, कुनै पनि ढङ्गमा सम्झौता गर्न सक्दैन।
अहिले फेरि एकपटक अधिनायकवादको चर्को नाराहरू गुन्जिन थालेको छ। हामी सम्पूर्ण नेपाली काङ्ग्रेस एक ढिक्का भई सामन्तवादलाई परित्याग गर्नको लागि एकजुट भई हामी अगाडि बढ्नुपर्ने बेला आएको छ।
मुसुकै हाँसेर कम्मरै भाँसेर नाच्यो सानीले, ओइ नाच्यो सानीले, लटै पो बनायो चुलबुले भनी नि, लटै पो बनायो चुलबुले भनी।
नेपाली काङ्ग्रेस काभ्रेमा हार्दै गर्दाखेरि नेपाली काङ्ग्रेसका 48-46 सालका बुवाहरू आज वृद्धावस्थामा पुग्यो होला। भर्खरै जन्मेका युवाहरू अहिले नेपाली काङ्ग्रेसको झन्डा फरफराउँदै हिँडिरहेको होला। इतिहास साक्षी छ, काभ्रे जिल्लामा नेपाली काङ्ग्रेस हारे तापनि हामीले विकासको काममा कहिले पनि हार खाएनौँ।
ए तपाईले गरेर धन मलाई चाहिने पवित्र मण्डका मायालुको सहरमा मेरो गाउँमा घर छ। हित भन्न पाउँदिन, धुलो भन्न पाउँदिन।
उद्योग राज्य मन्त्री कञ्चन वादेज्यू लगायत सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरूलाई जय नेपाल। आदरणीय साथीहरू, जय नेपाल। यो मार्ची चामल खाएर, होली वाइन पिएर, पशुपति शर्माका विरोधका गीत सुन्न नसकेर सुतेका सरकारलाई जगजगाइदिउँ जय नेपाल भनेर। जय नेपाल। आज होली वाइन खाएर, आज विकासका नाममा मत मागेर।
कलकत्ते काहीँ हो कस मेरो बाङ्ग्यौ देवमा ऐना छ। कलकत्ते काहीँ हो कस मेरो बाङ्ग्यौ देवमा ऐना छ। पिरती मैले नलाको होइन तकदिरमा रहेछ। धानकै बाला झुलाउला मायालाई भुलाउला, तिमीलाई धानकै बाला झुलाउला मायालाई भुलाउला।
म एउटा कुरो भन्न चाहन्छु। म आदरणीय जिल्ला यहाँ केन्द्रीय सभापतिज्यूको माझमा जनताहरू छैनन् भनेर केन्द्रदेखि क्षेत्रसम्म, क्षेत्रदेखि गाउँसम्म कम्युनिस्टहरूले भन्दै गर्दा यो जनता तपाईँहरूको साथमा छ। हिजो राणा शासन फाल्ने काङ्ग्रेस, हिजो पञ्चायत फाल्ने काङ्ग्रेस, हिजो गणतन्त्र स्थापना गर्नका लागि राजा र बन्दुक चलाउने काङ्ग्रेसलाई यो जनता साथमा छ। तपाईँहरू नेताहरू लाग्नुहोस्, यो जनताहरू साथमा छ। कम्युनिस्टलाई पहिलो पनि दुई तिहाई र अन्तिम पनि दुई तिहाई बनाउनका लागि यो जनता साथमा छ भने एकपल्ट ताली, जोरदार तालीले तपाईँलाई सम्बोधन गर्नु म अनुरोध गर्दछु।
छिरो काङ्ग्रेसको कार्यक्रममा यस्तो हेऱ्यो कि मलाई त खामुला जसरी दुईटा आँखाले हेऱ्यो। पछि गएर स्योर कम्युनिस्ट हो बाजे, तपाईँको नाति हुनुपर्छ। नाति हो, छोरो त होइन नि। छोरो हो भनेदेखि एउटा डाइलग आउँथ्यो, बुढेसकालमा के को रहर जाग्यो भनिदिन्थेँ म।
नाति रहेछ, धन्यवाद। नातिलाई राम्रो पढाउनु होला, राम्रो शिक्षा दिनु होला है त। सरकारी विद्यालयमै भर्ना गर्नु, बोर्डिङमा हुँदैन।
सम्पूर्ण जिल्ला कार्य समितिका साथीहरू, क्षेत्रीय कार्य समितिका साथीहरू, पार्टी संस्थाका प्रमुखज्यूहरू, निर्वाचित जनप्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सबै तह र तब्काका साथीहरूमा सर्वप्रथम त मेरो जय नेपालको अभिवादन छ। जय नेपाल।
हामी स्थानीय तह र प्रदेश सङ्घको निर्वाचनमा निर्वाचन हार्यौँ होला, तर अब हामी जुन निर्वाचन हार्यौँ र निर्वाचन हारेकै भोलिपल्टदेखि हामी अर्को निर्वाचनको तयारी गर्दैछौँ। भक्तपुर काङ्ग्रेसले त्यो निर्वाचनको तयारी गरिरहेको छ र काभ्रेको यो विशाल आमसभा मार्फत हामी अर्को निर्वाचनको तयारीमा छौँ। हामीलाई थाहा छ, हामीले देखेका छौँ, बत्ती निभ्ने बेला अलि धेरै ठुलो राखिएर बल्छ। त्यसै गरेर अब कम्युनिस्टहरू यो मुलुकमा सदा सदाको लागि अन्त हुनको लागि सायद यो दुई तिहाईको दम्ब मचिरहेको छ। दुई तिहाईको दम्बसँग नेपाली काङ्ग्रेसका कुनै पनि कार्यकर्ताहरू डराउने छैनौँ। हामीलाई अर्को कुरा पनि थाहा छ, जब पुतली बत्तीमा ठोकिन आउँछ त्यसको काल र अन्त्य त्यही दिन हुन्छ र नेपाली काङ्ग्रेससँग ठोकिन आउने कुनै पनि कम्युनिस्टलाई आजको मितिबाट हामी अन्त्य गर्नेछौँ भन्ने उद्घोषका साथ।
आज त मलाई काभ्रे आछि क्यारम क्यारम भएको छ। खोइ तीर्थ लामा तीर्थ लामासँग ब्यारम ब्यारम भएको छ। तीर्थ लामा सरको बुढी छ कि छैन भन्नुहोस् त हजुर? छ? कतिवटा छ? दुईटा कि तिनटा? मेरी आमै नेता पनि फटै हुने रहेछन् क्या। म त झन् तीर्थ लामा त यहाँको त खतरा मान्छे भन्ने सुनेको छु कि। म पनि यसो तिनटामा चारवटा हुन मिल्छ त हजुर? फेरि आँखा झिम्काउनु भएको छ, के भन्ने होला क्या। त्यसरी नहेर्नुहोस् न मलाई लाज लाग्यो।
आज यदि भूपी शेरचन हुँदा हुन् भने भूपी शेरचनले कस्ता कविता लेख्दा हुन्, एउटा सानो अंश म तपाईहरुको बीचमा प्रस्तुत गर्न चाहन्छु। सायद भूपी शेरचनको एउटा कविता तपाईले सुन्नु भएको थियो होला, ए मरेर शहीद हुनेहरू हो, ए मरेर शहीद हुनेहरू हो, बाँचेर त हेर बाँच्न कति गाह्रो छ। अब अहिले उहाँले भन्नुभयो भने के भन्नुहुन्छ, म यहाँलाई प्रस्तुत गर्न चाहन्छु। ए हिजो मान्छे गिर्दै रेलिङ तोड्दै हिँड्नेहरू हो, ए हिजो मान्छे गिर्दै रेलिङ तोड्दै हिँड्नेहरू हो, कुटो कोदालो खन्ती अनि साबेल चलाएर त हेर, कुटो कोदालो खन्ती अनि साबेल चलाएर त हेर, निर्माण गर्न झन कति गाह्रो छ।
अहिले यता पनि हेरिरहेको छु है हजुर। कसम त्यो एक मुस्कानले 240 भोल्टको करेन्ट लाग्यो मलाई। तपाईँको हातै कडा छ क्या फेरि, अनि कपाल पनि मेरो जस्तै फुलेछ त हजुर।
हजुर धन्यवाद।
कपाल फुलो भन्दा धन्यवाद भन्छ त कोही
होइन, सही पत्ता लाउनु भयो नि त।
होइन, बरु काली लगाउँछु नि तपाईँसँग जोडी मिलाउन भन्नुहोस् न।
होइन, म काले लाउँदिनँ, जे छ त्यही ओरिजिनल देखाउँछु।
अनि भुँडी पनि के साह्रो फुक्क बनाएको हो? कुर्चीमा बसेपछि भुँडी मात्र बढाउने कि यसो काउलीको पनि काम गरिदिने हो?
खोइ अब यो काम गर्दा पनि नगर्दा नि यो यस्तै हुँदो रहेछ, घटेन हजुर।
घटेन
दिदीबहिनी दाजुभाइहरू, जेठो भएको पोजिसन माइला र साइलाहरूको जतिसुकै प्रगति हुँदै गर्दा पनि जेठोको पोजिसन बदलिँदैन। वैशाख 12 को भूकम्पले काभ्रेको गाउँमा, तिमाल गाउँतिर होस्, खनाल थोकतिर होस्, दाप्चातिर होस्, शिखर रामबोटेतिर होस्, रोसीवारी होस्, पारी होस्, बनेपा धुलिखेल कहीँ पनि होस्, एउटा जेठो दाजुको घर वैशाख 12 को भूकम्पले भत्कियो अनि त्यो दाजु घरलाई छोडेर, भत्किएको घर छोडेर टिनको टहरा मुनि गएर बस्न थाल्यो भनेर काइला र अन्तरेहरू कहिले जेठो हुँदैनन्, जेठोको पोजिसन बरकरार रहन्छ। नेपाली कङ्ग्रेस पार्टी प्रतिपक्षमा रहे पनि अहिले पनि यो देशको निमित्त नेपाली काङ्ग्रेस पार्टी जेठो हो।
तान्न पर्ने हो कि मायाले पनि हान्न पर्ने हो र? परिस्थितिको कुरा नगर्नुहोस् न, तपाईँको र मेरो मायाको कुरा हुँदैछ यहाँ। तपाईँको बोकेदारी लामै रहेछ है।
ठिकै छ, धन्यवाद।
अरे बाफ्रे काउली, मेरो बोकेदारी तिमीलाई के को भारी भन्नुभएको छ उहाँले। मलाई थाहा छ तपाईँले त्यही भन्नुहुन्छ भनेर। कस्तो लडीबुडी खेल्ने खालको दारी रहेछ कि।
दाजुभाइ दिदीबहिनीहरू, अहिले यति बेला नेपाली काङ्ग्रेस पार्टीको सामुन्ने धेरै राज्यलाई हेर्दा, सरकारको गतिविधिलाई हेर्दा, सरकारले संविधानलाई गलत व्याख्या गरेको हेर्दा, संविधानमाथि पटक पटक हस्तक्षेप गरेको कुरालाई हेर्दा धेरै साथीहरूले भन्नुभएको छ, धेरै भन्न चाहन्न म। जस्तो सुरुमा अहिलेको संविधानले सभामुख र उपसभामुख एउटै पार्टीको हुन्न, एउटै पार्टीका छन्। हामीले कुनै कुरा ठुलो आवाज उठाउन सकेका छैनौँ। अहिलेको संविधानले विपक्षी दलको नेताको अनुपस्थित बेगर संवैधानिक परिषदले कुनै आयोगहरू गठन गर्न सक्दैन। तर संवैधानिक परिषदले विपक्षी दलको नेता शेरबहादुरजीको अनुपस्थितिमै संविधान आयोगहरू गठन गरेको छ र हालसालै निर्वाचन आयोगको प्रमुखलाई पनि नियुक्त गरेको छ। अत्यन्तै ठुलो एउटा के नै संविधानको व्यवस्थामाथि सरकारको प्रहार देखिन्छ यहाँनिरबाट।
तर भाइ कुरो क्लियर छ, पछि बिहे गरेर लगेपछि सानातिना कुरामा झगडा गरेर सानातिना चिजमा महिलालाई दुःख दिने, हेप्ने, महिला हिंसा गर्न पाउँदैनस्।
गर्दैन।
नानीको एउटा सानो कमजोरी छ,
अब 2 लाख रुपियाँ आउँछ भने त सानो कमजोरी पनि स्वीकार्छु नि। नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ मारी दुई चिउकी छ।
पुरै बोनसमै आउने खालको रहेछ। सोल्टी, यो दुई जिउको चाहिँ कसको?
के रे,
दुई जिउको चाहिँ कसको?
अरू कसको हुनु, मै बुढोको।
राम्रै प्रगति गरेछ, बिहे नगर।
मैमा चाहेर त हुँदैन, सबैको सहयोग भएपछि पार्टी एक हुन्छ। त्यस कारण चाहिँ शिवजीलाई भनेको म सहमत छु, पार्टी एक गराउनुपर्छ, उहाँलाई पनि अनुरोध गर्छु, तपाईँले पनि सहयोग गर्नैपर्छ, पार्टी एक गराउनुपर्छ। पार्टी एक भएपछि नेपाली काङ्ग्रेसले कसैले नेपाली काङ्ग्रेसलाई कसैले के गर्न सक्दैन। नेपाली काङ्ग्रेसभित्र आज सबभन्दा आवश्यकता छ एकताको। एकता हाम्रो पार्टीको दुर्भाग्यको कुरा यो छ, यहाँ त भन्ने मन छैन, तैपनि आज भनिहालौँ। हाम्रो पार्टीको इतिहासै अरू जति पार्टी आफ्नै जति सक्दछ हाम्रो पार्टी, आफूलाई कमजोर गर्न हाम्रो पार्टी बलियो छ, अरू सब लड्नै सक्दैन। त्यसको अवस्था त्यस कारण चाहिँ अब हाम्रो पार्टी एक भएर हिँड्नुपर्छ। हाम्रो पार्टी धेरै बेला 48 सालमा हाम्रो पार्टी बहुमत आयो, फेरि एकता पार्टीले समस्या आयो, फेरि घट्यो। 51 सालमा हाम्रो अल्पमतमा पुग्यो, फेरि मुस्लिमले फेरि चाहिँ त्यो चाहिँ नि यो फेरि हामीले बहुमत ल्यायौँ 51 साल 56 सालमा, फेरि झगडाले गर्दाखेरि त्यो पनि खतम भयो। त्यस्तै चाहिँ नि 56 सालमा फेरि हामी जित्यौँ, फेरि झगडाले गर्दा खतम भयो। त्यसै कारण हाम्रो पार्टीको एउटा दुर्भाग्यपूर्ण कुरा के छ भनेदेखिलाई पहिलेदेखिको झगडा सुरु भएको पार्टी हो। अब यो पार्टीलाई एक गराएर जानु बाहेक उपाय छैन। म पार्टी सभापति भएको कुराले मेरो स्वार्थ, मेरो इच्छा, पार्टी एक भएपछि शेरबहादुरले पार्टी एक गरायो भन्ने हुन्छ नि, मेरो पनि केही न केही होला नि। त्यस कारण चाहिँ पार्टी एक गराउनुमा सबभन्दा बढी म दत्तचित्त छु, पार्टीलाई एक गराउन चाहन्छु मैले। आज पार्टी एक भएन भने यो नेपालमा जो कम्युनिस्टको चाहिँ यो चाहिँ नेपालमा अधिनायकवादी जो व्यवस्था ल्याउन खोजिरहेको छ, जो नेपाली जनतालाई दुःख दिन खोजिरहेको छ, जो नेपाली जनतालाई जो अधिकारहरू खोज्न खोजिरहेको छ, त्यस कारण लड्नका लागि पनि नेपाली काङ्ग्रेसभित्र एकता हुनु जरुरी छ। त्यसैले मलाई धेरै तपाईँको समय लिन चाहन्न, धेरै ढिलो भइसकेको छ। आजको बेला नेपाली काङ्ग्रेस एक हुनु जरुरी छ। जुन ओली सरकारले नेपालमा प्रजातन्त्रमाथि आक्रमण गर्न खोजिरहेका छन्, जनताका अधिकारमाथि आक्रमण गर्न खोजिरहेका छन्, जुन किसिमले उनले सबै ठाउँमा हस्तक्षेप गर्न खोजिरहेका छन्, यो संसदमा मात्रै होइन, सदनमा मात्रै होइन, हामीले सडकमा पनि लड्नको पर्ने तयार हुनको लागि पनि म सम्पूर्ण दाजुभाइ तयार अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीलाई ओली सरकारले बाध्य गर्यो भनेदेखिलाई हामी एक दिन आन्दोलन गर्न बाध्य हुनेछौँ र आन्दोलनबाटै यो सरकारलाई हटाउनमा हामी छोड्नेछौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यत्रो सुन्दर ठाउँमा यत्रो जाडोको बेलामा तपाईँहरू यहाँ आएर यत्रो सङ्ख्यामा आउनुभयो, यसलाई हार्दिक धन्यवाद दिँदै म फेरि तपाईँलाई विश्वास दिलाउन चाहन्छु, पार्टी एक गराएर जान्छु, पार्टी एक गराउँछु, पार्टी एक हुन्छ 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 र हामी फेरि प्रजातन्त्र विश्वास गर्दै।